अमिलो हल्का लगाएको मिठो लाग्छ क्या। धेरै पछाडि बुढाबुढी खाना खानु पायो सँगै। अमेरिका विदेशको ठाउँमा खानु पाइँदैन ए बुढाबुढी। बुढी सुतिराखेको बेलामा बुढा हिँड्नुपर्छ, बुढी सुतिसकेको बेलामा बुढा आउँछ। ल, बल्ल हिउँ परेछ है मेरील्यान्डमा। हेर त, कति परेछ हौ? 1-2 इन्च त परेछ हौ बुढा। 4-5 इन्च पुगेको छैन, 3 इन्च परेछ। आमामा, परिरहेको छ हिउँ, आज चाहिँ लास्टै पर्ने रहेछ। हजुर, घरभित्रै आयो नि आइस त, पुरै घरभित्रै आइरहेछ। आचु, लु बन्द गरौँ, हावा चाहिँ छैन धन्न। गुड मर्निङ सबैलाई, सबै आरामै हुनुहुन्छ? हाम्रोमा चाहिँ मेरील्यान्डमा आज 24 तारिक, जनवरी 24 तारिक, ए, 25 तारिक रहेछ, सरी, जनवरी 25 तारिक। कति मजाले हिउँ पर्दैछ। अनि आज चाहिँ आइतबारको दिन, आलु र के अरे मसरुमको सब्जी र फापरको रोटी खाँदैछौँ हामी चाहिँ बिहान बिहानै। हेर्नुहोस् बाहिर हिउँ, अघि पनि देखाएँ थोरै होइन, अहिले भरे पनि देखाउँछु। उनीहरू चाहिँ आज खतरनाक खानेकुरा मात्रै खाँदै बस्ने दिन हो। अनि यो चाहिँ ग्रिन टी हो, अलिकति मटर थपेको हौ। अनि आज चाहिँ फुल मस्तीमा हामी चाहिँ बस्ने हो, खालि खाने मात्रै हो। आज चाहिँ फुल खाने बस्ने मात्रै है आजको दिन चाहिँ। ल, मेरो माङ्गे छोरा चाहिँ हेर न हिउँ छिची। अहिले नि हिउँ खानेलाई म फेरि। अब सुरुवात चाहिँ फापरको रोटी र च्याउ र आलुको सब्जीबाट भएको छ। भरे भरे के के खाइन्छ। अनि यो चाहिँ ग्रिन टी हो, ग्रिन टी। आज बुढा पनि घरैमा, आज फुल रेस्ट हुने बुढाको पनि। अब हिउँ डरलाग्दो हिउँ परेर काम छैन नि त। ल, तपाईँहरू पनि खानुहोस् एक बाइट। अलिक कम हुन थाल्यो अहिले चाहिँ। मलाई चाहिँ यस्तो फापर कोदोको रोटीहरू एकदम मिठो लाग्छ, तर धेरै खानु हुँदैन, अहिले नै सुगर बढाउँछ धेरै खायो भने त। अहिले कहाँ खाने हो? ओ, कमा छ। हाँहरूले हाँ भन्नु कसले सिकायो? के भन्नुपर्छ? हजुर। हजुर। हिउँको राजा क्या मेरो जेठा छोरा। कान पनि हिउँ भनेपछि म ऱ्यात्तै गर्छ। भित्रै एक बाल्टी लिँदै खेल्दैछ। आज हिउँ भक्कु पर्छ होला। भोलि चाहिँ स्नोम्यान बनाउनुपर्छ माङ्साम र मलाई। भरे बेलुका रहेछ भने। प्लेटमा राखिदियो भए। अनि खानु आउनु लु। खाइसक्नु आँटिसकेँ पो मैले त। मेरो घर परिवारहरू चाहिँ क्यामेरादेखि अलिक फोबिया छ, अनि त्यति मन पराउँदैनन् क्यामेरामा आउनु, म मात्रै हो।
ओए, ओए।
हजुर भन्यो, पापा भन्ने, हजुर पापा।
हाँचो गर्छ के हो झन्?
हिजो झन् बियर भनेको रहेछ कि, बियर भने, बियर भनिदिनु, बियर ब्यायर भन्दो रहेछ कि, बच्चै भन्नु नजानेर। अब मेरो मान्छे मात्रै बोल्नु थालेछ है, कति खुसी भएको म त। 4 वर्ष पनि लाग्नु आँट्यो, पुरा बोली फुटेछ। बियर भन्दो रहेछ है क्या स्टाइलले, म चाहिँ बुझ्दिनँ फेरि। हाई कान्छा अहिले फ्यामिली टाइम नि यति हाँसेको। हाई भनिदिनु सबैलाई, सेवारो भनिदिनु, सेवारो भनिदिनु न। पापाले यो पनि बनाइदिँदैन, यो पनि यस्तो गरिदिनु पर्ने नि। हाई, म खाजा खाँदैछु भन्दै न, प्यानकेक बनाइदिनु पर्ने उनीहरूलाई नि। एप्पलसँग मिठो हुँदो रहेछ कि, त्यो एप्पलै छैन। हाई, म पनि ब्रेकफास्ट खाँदैछु है भनिदेऊ न। हाँसिदिन्छ पिचिक्क। बुढाले चिया पकाउँदैछ है, अब हामी चिया खानु आँटेको। बुढा घरमा बसेको दिन चिया खानु पाइन्छ हो। चिया खाने हो, मिठो पाउनु मिठो। चिया पनि सेलिसक्यो। आजको दिन चाहिँ खालि खाने दिन है हाम्रो चाहिँ। अब चिया पो खाँदैछौँ त हो बिचमा फेरि। बुढाबुढी भएर चिया खाँदैछौँ। बुढाले आज चिया बनाएको छ मेरो श्रीमानज्यूले। अब चिया खाएको 2-3 घन्टा पछाडि चाहिँ फेरि थुक्पा खाने हो। 10:30 त हुँदो रहेछ। ल, चिया इन्जोय गर्दैछौँ है हामी। ल, ओ my God, आमा छोरा जस्तो हिउँ खेलेर आएको कि हिउँ भनेपछि नि आमालाई यस्तो मनपर्छ, त्यही भएर छोरा पनि क्रेजी हो कि आमा छोरा। ओह, मजा आयो। उयो पनि अब म किन्नु छोडेको है, पन्युहरू पनि। इस, म त हातले नै पो चलाउँछु त यसरी। अलिअलि तातो हुन्छ, फुर्किँदै चलाउँदै त तातो पनि पिल्साइ पठाउँछु होला हात। म चाहिँ अब उयो खानुको लागि के अरे, थुक्पाको सुप खानुको लागि चाहिँ हाम्रो भेजिटेबल मासु खार्नु थालेँ है। ल, हाम्रो थुक्पामा लाएर खाने मटर चना अनि न्युट्रला is ready. अब चाहिँ झोल बनाउँछु म हो। यो चाहिँ भुटेर अलग्ग राख्ने, अनि झोल बनाउँछु ल। अब चाहिँ म रस बनाउँदैछु। रसमा चाहिँ म मसला लाउँदिनँ, जस्ट प्याज डढाउँछु, त्यहाँदेखि म यो पकाउँछु, अनि त्यहाँदेखि आलु लाउँछु, त्यति नै हो। अनि रस हुन्छ। अनि यसरी खाँदा चाहिँ मिठो हुन्छ। हामी चाहिँ पहिला मटर आलु चाहिँ मजाले पकाउँथ्यो, अनि यो मटरलाई पनि फुटाएर चाहिँ हल्का बाक्लो बाक्लो बनाएर रस खान्थ्यो। अहिले चाहिँ मलाई त्यस्तो खानु मन लाग्दैन। अनि यो चाहिँ फाल्टै लगायो भने अलिक पातलो रस हुन्छ, अनि पातलो खालको रस मिठो लाग्छ। अनि त्यस्तो स्टाइलले बनाउँदैछु म है साथीभाइहरू। यो चाहिँ ठक्कसँगले आलु लाउने। अब यो आलुलाई पनि धेरै कचाकुचुक पार्नु हुँदैन, फेरि बाक्लो सुप हुन्छ कि मिठै हुँदैन। अब यतिकैमा पानी छुइँ लाउने, छुइँ पानी लगाइदिएपछि चाहिँ अनि छ्याप्प जति रस चाहिन्छ त्यति नै लाउने। यसरी हुनु पर्यो हो ठक्कसँगले। यो चाहिँ थुक्पाको रस। अनि सबैभन्दाखेरि थुक्पामा लाउनु पर्ने इम्पोर्टेन्ट कुरा चाहिँ अजिना, यो चाहिँ लाउनुपर्छ। यो लायो भने मात्रै मिठो हुन्छ अजिना। अनि मनपर्छ भने अलिकति तोरीको धुलो राखिदिनु, यसले चाहिँ मिठो फ्लेभर टेस्ट आउँछ है। मलाई चाहिँ मनपर्छ, मन पर्दैन भने नराख्दा नि हुन्छ। तपाईँहरूलाई चाहिँ धनियाँ मनपर्छ होला हो, धनियाँ मनपर्नेलाई चाहिँ धनियाँ लाउनु। अब हामी बुढाबुढीलाई चाहिँ सोप मनपर्छ, त्यही भएर सोप लाएको हो। अनि सोप लाएको। अब यहाँ नानी मम्मीलाई हुन्थ्यो भने सोप लाउँदिनँ थिएँ, तर मम्मीलाई र कान्छी छैन, स्नोले गर्दा उनीहरू काममै स्टक भएको छ। बुढाबुढीलाई चाहिँ सोप मनपर्छ, त्यही भएर सोप लाएको छु।
ए ल, नमस्ते सेवारो। ल कस्तो गर्नु नि, हामी चाहिँ अब बुढाबुढी थुक्पा खान थाल्यौँ हो। हाम्रो अब डिनर भने पनि जे भने पनि यही हो आजको लागि। चिसो भइहाल्छ हौ, कति छिटो, बाहिर चिसो भएर होला कि। ल आज चाहिँ थुक्पाको सुप। ल यस्तो गर्नु त बुढा, यस्तो टिपेर यस्तो आँ गर्नु त। अहिले फोटो खिच्छु म उयसको लागि। गर्नु थुक्पा आँ गर्नु त।
खै को खानु त्यसरी अन्त?
त्यत्तिकै यस्तो गर्नु, आँ मात्रै गर्नु न। अनि उता हेरेर आँ। मिठो पो भएछ त हौ। सादा मिठो। अलिकति अमिलो लगाउनु बुढा, ल्याउनु ल्याउनु अमिलोको रस। अँ डा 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 हाम गर।
तक्रो लेमन छैन?
छैन, दाना छैन।
यो मकै रहेछ त यार, मकै खाने भने।
अँ, मकै भरे भोक लाग्यो नि बेलुकी। तपाईँ खाने हो?
खान्न म।
हो?
खान्न म।
ल। अमिलो हल्का लगाएको मिठो लाग्छ क्या। धेरै पछाडि बुढाबुढी खाना खानु पायो सँगै। अमेरिका विदेशको ठाउँमा खानु पाइँदैन ए बुढाबुढी। बुढी सुतिरहेको बेलामा बुढा हिँड्नुपर्छ, बुढी सुतिसकेको बेलामा बुढा आउँछ। विदेशमा बुढाबुढीसँगै खानु पनि हप्ता पर्खिनुपर्छ। सलाद सुलाद काट्नु पर्थ्यो, बिर्सिहालेछ हौ। अब मम्मीलाई रोशनी चाहिँ भ्लग हेर्नु अनि बस्नु। बिचराहरू काममा गएको, कामैमा अड्केर। यसपालि त दह्रो हिउँ पऱ्यो है बुढा?
पऱ्यो। पिरो कम भएछ।
के कम भयो अरे?
पिरो।
पिरो कम भयो? आमाम, खतरा पिरो खाने भयो है मेरो बुढा।
थुक्पामा अलिक कम भएछ।
अहिले तपाईँले नला भने नि त धेर हुन्छ भने। कम छ भने आफै पो खान्छ त।
माङ्गे, अलि सानो बना बाबु।
माङ्गु बाबु, फोनको साउन्ड सानो बनाऊ। सुन्यो? अलि सानो बनाऊ न साउन्ड। अलि सानो बनाइदिनु त बरु, जानेन होला।
मैले भिडियो बनाउँदैछु क्या, अलि सानो बनाऊ। मैले भिडियो बनाइसकेपछि ठुलो बनाउने ल।
ए, मेरो कान्छो छोरा पनि फुर्के छ है। आफै खाएर ताली बजाउँदैछ, ताला बजाउँदै अरे। यो चम्चीले सुप खाएको त चित्त बुझ्दैन मलाई त। यसरी खानुपर्छ क्या। ताली, गुड जब, हाई फाइभ हो। मामा पनि हाई फाइभ। हेर्नु न, आफै खाँदै हाँसेको छ। ए, खानु खानु, तिम्रो यो त हुँदैन पिरो। यो तिम्रो होइन, पिरो हो। खाऊ त खाऊ न, ब्रोकली खाऊ, ब्रोकली।
त्यो लगाएर होइन।
छैन, यसो लगाएर राखिदिनु त एउटा न्युटेला।
ल।
ए।
अगायो। धेरै खानु सक्नु छोडेको छु क्या आजकल त। हाम्रो ग्रिन टी। यस्तो फर्किनु त तपाईँको हातले भेट्छ होला। आइमाईको जात चाहिँ बुढा नजिकमा छ भने नि अराउनु साह्रो मजा आउँछ है। त्यही भएर बुढाहरू भएको छ कि कामतिर, काम धेरै हराएर होइन। यो ल्याइदेऊ न, त्यो गरिदेऊ, त्यो गर न, त्यो गर न भन्यो नि। Excuse me. आमामा, लास्टै अघायो। के खाएको छु नि त हौ बिहान उयो खाएदेखि। फापरको रोटी धेरै खाएँ कि क्या मैले फापर रोटी। आज हिउँ पनि खेल्यो दामी गरेर।
तङ्गा चाहिँ।
हिउँ सोर्दैछ। अलि रह्यो नि त हिउँ। अनि मजाले हिउँ पनि खेल्यो। अनि तातो तातो सुप बनाएर खाएको, मजा आयो। यो पालि कान्छालाई चाहिँ नखेलाएको, बिरामी हुन्छ नि डर लागेर हो। दादा भने, दादा हेर, खानुलाई सम्झिन्छ नि, दादालाई मिस गर्छ। हँस्यो उसको ब्रोकली। ए।
आयो।
म यहाँदेखि त धेरै खान सक्दिनँ म त। ल, हाम्रो मुकबाङ सर्ट एन्ड स्विट, छिटो मिठो, के अरे, थुक्पाको झोल कस्तो लाग्यो तपाईँहरूलाई? मिठो लाग्यो? खानु पाउनु भयो भने त मिठै हुन्थ्यो होला। आइस कति मजाले, ए आइस अरे, खालि नानी माङ्सले आइस भनेर मेरो मुखमा आइसै भएपछि स्नो मजाले सोरिरहेछ। यो एरिया चाहिँ नि एकदम राम्रो लाग्छ क्या। पहिला पुरानो ठाउँमा बसेको त नि, my God, मैले त आइस सोरेको त के, नुन लगाएको पनि देख्दिनँ थिएँ हौ कहिले। कस्तो डरलाग्दो हुन्थ्यो त्यो स्नो क्या, सबै त्यो लेत्तर पेत्तर भएर यता गएर भरे त आइस भएर चिप्लेर स्लिपरी। अब कतिचोटि म लडेछु यहाँ त। आमामामा, नुन नि एक एक इन्च जस्तै नुन छर्किन्छ अगाडि नि। सोर्नै पर्ने हो र पनि बिचराहरूले नुन किन छर्केको होला भन्छु। थोडा थोडा नुन छर्किदिँदैन, ढोका ढोकामा यति यति नुन, तर यसपालि मेरोमा छर्केन। फोटो खिचेर राखेको छु कम्प्लेन गर्ने भनेर। अनि त्यस्तो क्या, कस्तो राम्रो छ यो एरिया चाहिँ। हिउँहरू स्याटरडे होस् कि सन्डे होस्, दामी सोरिदिन्छ, राम्रो छ। मिठो हो? मेरो पनि खाने हो?
हजुर, मलाई।
कपाल काट्ने हो?
लागेर अहिले खाने हो।
कपाल।
मैले?
हँ?
आज सन्डे काट्दैन।
ओ, ताली अरे हौ, खै मेरो कान्छा छोरा क्ल्याप गरेर एक गाँस खान्छ, ताली बजाउँछ। सन्डे त हो त कपाल काट्नु त अनि। स्याटरडे खडाबार हुँदैन, मङ्गलबार हुँदैन। ताली, ताली, कान्छा। ओ, रिसा है, कान्छा रिसा है अब। कान्छालाई भूत चढे। ताली। ताली भन। ताली हो, ताली। खोइ त नि आज त उयो खाएन त तालीले त अनि ब्रोकली। ल।
खायो त नि त्यत्रो।
ब्रोकलीको सुप तान्दैछ क्या त्यो सुप। ची, कस्तो दाँत देखाएर हाँस्छ हौ। हाँस्दा मात्रै राम्रो छ, नहाँस्दा त। ल, thank you हजुरहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गर्नुभएको छैन भने। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा, हाम्रो हावा गफ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खाने भए आउनुहोस्, सुप पनि छ, अझै यो भित्र लाउने पनि छ।
अनि त्यो भित्र लाउने चाउमिन पनि छ, खाने भने आउनु हाम्रो घरमा। अब एड्रेस चाहिँ भन्दिनँ यहाँ फेरि हो। अब साँच्चीकै आउने भने चाहिँ खालिङ, मनु खालिङ राई फेसबुकमा गएर मेसेज गर्नु ल। Bye bye.